होला त पनि अब यो भिडियो हेरेर अनि तुरुन्त सम्पर्कमा आओस् र घरतिर आओस् भन्छु सर। अब यसरी गायब भएर अनि लापत्ता भएर नबसोस्।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँ दिदी अहिले आफ्नो छोरा हराएर खोज्न आउनु भएको छ। नमस्कार दिदी, कहाँदेखि आइपुग्नु हो?
नमस्कार, म कोहलपुर बाँकेदेखि आएको।
बाँके कोहलपुरदेखि।
हजुर, छोरा हराएर आएको सर।
हजुरको छोरा हराएर। छोराको नाम के थियो?
सुरेश बैगार हो छोराको नाम।
हजुरको नाम के हो?
मेरो नाम राधिका बैगार हो।
श्रीमानको नाम के हो?
श्रीमानको नाम पनि गोरे बैगार हो।
सुरेश हजुरको छोरा।
हजुर।
सुरेश कसरी हराउनु हो?
अब हराउनको कारण यस्तो सर, अब मान्छे गएको थिए इन्डियातिर जाने भनेर गएको थिएँ, अनि त्यहाँबाट छोराले मानेन, जान्छु भनेर गयो। नजा अनि त्यो ढुङ्गा माटा काममा भनेर भने, सानै थियो सर। अनि गएर हराएको अहिले 11 वर्ष भयो।
कति वर्ष भयो अहिले हराएको?
त्यो कति वर्षको उमेरमा भने त्यो 13 वर्षको उमेरमा गएको हो। अनि अहिलेसम्म सर फोन कन्ट्याक्ट केही पनि छैन, कहाँ छ के छ खबर मलाई छैन। त्यो छोरालाई मैले कहाँ खोज्न जाउँ सर? अनि हजुरहरूले त्यो सबै देखेको खोजेको देखेर अनि म पनि यहाँसम्म आएँ, मेरो छोरालाई खोजिदिनु होला भनेर। अब कसरी त्यसलाई खोजौँ सर? अब म श्रीमान पनि हुन्न, अब खोज्ने बुवा भए खोज्न जानुहुन्थ्यो होला। त्यो भएर अनि हजुरहरूले खोजिदिनु होला भनेर यहाँसम्म आएँ। अब हजुरहरूकै आश छ सर।
सुरेश बैगार कति वर्षको हुनुहुन्थ्यो?
जाँदाखेरि 13 वर्षको थियो, अब अहिले भयो होला, अब 24सम्म भयो होला।
हजुरको कोहलपुर कुन ठाउँ?
कोहलपुर मेरो 2 नम्बर वडा पर्छ, आनन्दनगर गाउँ हो।
कसरी हरायो त छोरालाई मलाई भन्नुहोस् त, कसरी यो घटना घट्यो?
छोरा हराउनको त्यही त कारण थियो सर। दाइ भाउजू मेटमेटिन भएर हामीसँग जान्छ भन्छ जान्छन्, अनि हामीसँगै ल्याइदिउँला भनेर लिनुभयो हो। अनि त्यहाँबाट खै अनि म जान्न अनि भनेर भन्यो, अनि भनेर भन्नुभएको थियो दाइ भाउजूले। अनि छोरा उतै बस्यो। अनि त्यहाँबाट दाइ भाउजू आउनुभयो घर। त्यहाँबाट फेरि बुवाले यहाँ अनि कहाँ छ मेरो छोरो भनेर खोज्नु भएछ पहिला। अब म पनि यसै बाहिरको रोजगारीमा गएको थिएँ सर। अनि त्यसो भन्नुभएछ। त्यहाँबाट एकैचोटि कहाँ कुरा गरे अरे, त्यहाँबाट पछि बाप छोरा फोन सोन केही भएन। मसँग त गयो थियो, गएबाट फोन भएको छैन।
केही भन्न चाहनुहुन्छ सुरेशलाई?
अब सुरेशलाई के भन्ने सर, अब जहाँ होला त पनि अनि घरतिर घर फर्केर आ, अनि कहाँ छ जिउँदो मरेको खबर दे बाबु, अनि किन यसरी तर्फाउँछ है भन्न चाहन्छु सर।
सुरेश बैगार आफूले जन्माएको सन्तान आज हराउँदाको पीडामा यो परिवार छ। दुःख सङ्घर्ष गरेर परिवारको लागि धेरै कर्म गर्नुभयो उहाँले, तर आज आफ्नै सन्तान हराएको पीडा भोगेर खोज्न कोहलपुरदेखि चितवन भरतपुर आउनु भएको छ।
हजुर।
म बिन्ती गर्न चाहन्छु, सुरेश बैगार यदि कोही कतै हजुर हुनुहुन्छ भने परिवारको सम्पर्कमा आइदिनुहोस्। आफूलाई जन्म दिने आफ्नो घर, आफूलाई जन्म दिने आफ्ना बाआमा छोडेर सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। आमा संसार हो, सब चिज पाइएला, जन्म दिने आमा पाइँदैन। त्यसकारण तपाईँलाई म आग्रह गर्छु, जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने हाम्रा नम्बरहरूमा फोन गर्न आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अरू केही भन्न चाहनुहुन्छ छोरालाई? अरू केही मनमा अझै केही भनौँ जस्तो लागेको छ?
अब छोरालाई त्यही भन्छु सर, जहाँ होला त पनि अब यो भिडियो हेरेर अनि तुरुन्त सम्पर्कमा आओस् र घरतिर आओस् भन्छु सर। अब यसरी गायब भएर अनि लापत्ता भएर नबसोस्। भाइ बहिनी छन्, दाइ भाइ छन्, सबै छन् घरमा। अब त्यो छोरालाई धेरै तर्पिन्छु, तर अब तर्फियो भने कहाँ जानु म खोज्न, के गरौँ भनेर तर्फिरहेर पछि यहाँसम्म म आएँ सर। अब यो छोराले देख्यो भने जसरी पनि कन्ट्याक्टमा आओस् र घर फर्किएर आओस् भन्न चाहन्छु।
हुन्छ, म बुझ्छु है त। हस् हस्।
हजुर हजुर, नमस्ते।